हो। पत्रकारितामा धेरैले आर्थिक पक्षलाई त्यति ध्यान दिएको हुँदैन, आफ्नो जीवन स्तरलाई अथवा सामाजिक कुरीति विशेषलाई चाहिँ परिवर्तन गर्नको लागि पत्रकारिता क्षेत्र रोजेका हुन्छन्।
ठिक छ, ठिकठाक होला नि त।
धेरैले आफ्नो तलब अथवा आफ्नो दैनिकी कसरी टार्ने भन्ने कुरा समस्या रहिरहँदा पनि पत्रकारितालाई एउटा शानसँग जिएका पत्रकारहरूले पछिल्लो समय धेरै नै अप्ठ्याराहरू पनि भोग्नु परेका छ। हुन त धेरै विकास भयो, प्रविधिको विकाससँगै पत्रकारहरूले आफ्नो जीवनशैली परिवर्तन गरि नै रहेका छन्। आर्थिक रूपमा आफ्नो स्तरोन्नति गरिरहेका पत्रकारहरू पनि धेरै हामीले भेटेका छौँ। नयाँ प्रविधि जोडिएसँगै आफ्नो एकलौटी अथवा आफ्नो तर्कबाट, आफ्नो तर्फबाट आफैले जीवनयापन गर्ने पत्रकारिता क्षेत्रमा पनि जोडिएको छ। तर विगतमा धेरै लामो समयदेखि पत्रकारिता क्षेत्रमा मै हुँ भन्ने केही पत्रकारिता जगतका केही मिडियाहरूले आफ्नो अनुकूल पत्रकारितालाई बनाउन खोजिरहेको पनि हामीले देखि नै रहेका छौँ। देशको राजनैतिक घटनाक्रम होस् अथवा देशका सामाजिक परिस्थिति हुन्, जहिले पनि आफ्नो पक्षमा अथवा अरूलाई गलत भन्दै आफू ठुलो हुन खोज्ने धेरै दृष्टान्तहरू हामीले देखि नै रहेका छौँ। केही समय अगाडि मात्रै हामीले उठाएको विषय, नयाँ मिडियाहरूले उठाएको विषयमा फरक मत राख्दै एउटा कलाकारलाई चाहिँ बलात्कारी भन्दै उठाएका यिनै मिडियाहरूले अहिले पछिल्लो समय आफ्नै त्यस क्षेत्रमा काम गर्ने आफ्ना पत्रकारहरूमाथि पनि केही नराम्रा व्यवहारहरू गरेको सुन्नमा आइसकेपछि हामीले यो विषय उठान गर्नुपर्छ भन्ने लागेर हामी यहाँ जोडिएका छौँ। एकजना पत्रकार हामीसँग हुनुहुन्छ, यहाँहरूले देखिराख्नु भएको छ, दिपा दाहाल नाम गरेकी हुनुहुन्छ। उहाँ कुन मिडियासँग जोडिनु भएको छ हामी यो जोड्ने नै छौँ। पहिले उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
जस्तो पत्रकारिता शान र नामका लागि गरिन्छ, आर्थिक रूपका लागि गरिँदैन, तपाईँले पनि यही गर्नुभयो होला होइन?
तपाईँले भन्नुभएको जस्तो नाम शान पनि हो होइन, साथसाथै अब हामीलाई आफ्नो जीवन त जिउनै पर्ने हुन्छ नि, किनभने काम पनि गरेर खानु पर्यो।
सामाजिक दायित्व पनि छँदैछ, मैले जोडिसकेको छु।
अनि सँगसँगै हाम्रो मुख्य दायित्व चाहिँ हाम्रो समाजप्रति हुन्छ। समाजलाई हामीले सुसूचित गर्ने दायित्व बोकेर, त्यो एउटा जिम्मेवारी बोकेर, त्यो धर्म हामीले मानेर हामी अगाडि बढेका हुन्छौँ। तर हामीलाई पनि बाँच्नुपर्छ। बाँच्नका लागि चाहिँ हामीले फेरि के गर्नुपर्छ भन्दाखेरि आफ्नो परिश्रम अनुसार, आफ्नो मेहनत अनुसार चाहिँ हामीले परिश्रम गरे अनुसार चाहिँ पारिश्रमिक पाउनुपर्छ। त्यसैले गर्दा मलाई के लाग्छ भने पत्रकारिता भनेको एकदम बहुआयामिक चिज हो, बहुआयामिक क्षेत्र हो, यसमा सबै चिज जोडिएको छ। तर हामी अरूभन्दा अलग चाहिँ किन छौँ भने हामीले कसैलाई आपद परेको छ, कोही दुखी छ, कसैलाई अन्याय भएको छ भने अन्यायको विरुद्धमा हामी कलम चलाउँछौँ। अर्थात् कोही अन्यायमा परेको छ भने उनीहरू अन्यायमा परेका छन् भनेर हामी जानकारी पनि दिन्छौँ र उनीहरूलाई यस किसिमको अन्याय भएको हो भनेर प्रश्न पनि गर्छौँ। त्यसैले गर्दा यो सबै जोडिएको छ जस्तो लाग्छ मलाई।
र यो कलम चलाउने क्रमको निरन्तरता यहाँ रोकिन्छ जब पत्रकार आफै अन्यायमा पर्छ, होइन?
त्यसमा कुनै दुई मत छैन। तपाईँले उठाउनु भएको विषयमै अहिले म बहस गर्न बाध्य भएको छु, किनकि हामी अरूका लागि बोल्छौँ। हामी हरेक दिन समाजमा हुने भ्रष्टाचार, समाजमा हुने एक किसिमको विकृति विसङ्गतिका विरुद्धमा हामी बोल्छौँ, प्रश्न गर्छौँ, लेख्छौँ अनि समाचार वाचन गर्छौँ। धेरै यसका चाहिँ फिचर्सहरू छन्, मतलब यसका धेरै आयामहरू छन्, मैले अघि पनि भने। तर सोही समयमा हामी अरूका लागि प्रश्न उठाउँदै गर्दा आफैमाथि प्रश्न उठ्ने अवस्थामा आइपुगेका छौँ, किनकि हामीलाई हाम्रा मिडिया, केही मिडिया सञ्चालकहरूले शोषण गर्न थालेका छन्। हुन त यो आज आएर देखिएको अथवा सार्वजनिक भएको समस्या होइन। हामीले वर्षौँदेखि यो क्षेत्रमा काम गर्दै गर्दाखेरि विशेष गरी मिडिया सञ्चालकहरूले पत्रकारलाई सकेसम्म शोषण नै गर्न पाए हुन्थ्यो कि भन्ने छ। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सबै मिडिया त्यस्ता छैनन्। त्यसैले हामीले कुनै पनि कामलाई अथवा कुनै पनि प्रवृत्तिलाई एउटै डालोमा हालेर हेर्नु हुँदैन अब, किनभने अब चाहिँ समय बदलिसकेको छ। अब केही मिडिया त्यस्तो अझै बाँचिरहेका छन् जसले चाहिँ पत्रकारलाई श्रम शोषण गर्छन्। पत्रकारमाथि श्रम शोषण मात्रै होइन, महिला भएका कारणले गर्दा हिंसा पनि गर्छन् उनीहरूले। त्यसैले म चाहिँ के भन्छु भने अब यो केही छन् नि, यी मिडियाहरूमाथि पनि हामीले प्रश्न उठाउन जरुरी छ, यहाँ पनि हामीले परिवर्तन ल्याउन जरुरी छ, उनीहरूको सोचमा पनि परिवर्तन ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँमाथि भएको अन्याय जुन तपाईँले हामीसँग अफियरमा पनि कुरा गरिराख्नु भएको थियो, के थियो अलिकति वास्तवमा हाम्रो दर्शकहरूले पनि जान्न चाहन्छन् र मिडिया क्षेत्रमा लागेका धेरै व्यक्तिहरूले पनि जान्न चाहन्छन् वास्तविकता के हो भनेर, यो कुरा के भएको अलिकति बताइदिन मिल्छ?
ठिक छ। म खासमा व्यावसायिक रूपमा पत्रकारिता थालनी गरेको झन्डै झन्डै 17 वर्ष भयो। मैले सुर्खेतबाट पत्रकारिताको सिलसिला सुरु गरेको थिएँ। सुर्खेतमा मैले केही समय, केही वर्ष दुईवटा रेडियोमा काम गरिसकेपछि एक किसिमले आफ्नो सपनालाई पुरा गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ आफ्नो भविष्यमा सुरक्षित भविष्य, भविष्य त भविष्य तर सुरक्षित भविष्यको खोजी गर्दै म काठमाडौँ आएँ, होइन। काठमाडौँमा आइसकेपछि यहाँ ठुलो एउटा प्रतिस्पर्धा थियो। त्यो प्रतिस्पर्धामा मैले आफूलाई धकाल्नै पर्ने थियो, किनकि म प्रतिस्पर्धाबाट बाहिर रहन पनि सक्थेन नि, किनभने मलाई त मेरो सपना पुरा गर्नु थियो। त्यसैले गर्दाखेरि मैले खुल्ला प्रतिस्पर्धाबाट नाम निकालेर त्यति बेलामा कान्तिपुर रेडियोमा काम सुरुवात गरेको थिएँ। कान्तिपुर रेडियोमा मैले काम गर्दै गर्दा त्यो कान्तिपुर रेडियोलाई दुई किसिमबाट हेरेको थिएँ। एकातिर चुनौतीको रूपमा हेरेको थिएँ भने अर्कोतिर मेरो लागि यो अवसर हो भनेर पनि हेरेको थिएँ, किनकि मैले दुइटै सम्भावना त्यहाँ देखेको थिएँ। चुनौती यस मानेमा मैले भन्दै थिएँ अथवा मैले अहिले भन्दैछु कि त्यो बेलामा म गाउँबाट छिरेको एकजना पत्रकार काठमाडौँ जस्तो एउटा राजधानीमा, नेपालको राजधानीमा बसेर मैले पत्रकारिता गर्नु थियो। त्यसमाथि धेरै जस्तो मभन्दा सिनियरहरू त्यहाँ थुप्रै हुनुहुन्थ्यो, उहाँहरूबाट मैले धेरै कुरा सिक्नु थियो। त्यसपछि त्यो सिकेको कुरालाई व्यवहारमा उतार्नु थियो। साथसाथै मैले यहाँको कम्प्लिटली एउटा पब्लिक रिलेसन मैले बनाउनु पर्ने थियो, पब्लिक रिलेसनलाई मेन्टेन गर्नुपर्ने थियो। आफ्नो विधामा, एटलिस्ट आफ्नो विधामा चाहिँ म चाहिँ दक्ष हुनुपर्ने थियो। त्यो एक किसिमको चुनौती थियो। अब अवसरको कुरा मैले गरेँ। अवसर भनेको चाहिँ एकैपटक म सुर्खेतबाट आएर यहाँ प्रतिस्पर्धा गरेर एउटा चाहिँ प्रतिष्ठित रेडियोमा काम गर्न पाउनु मेरो लागि अवसर थियो। त्यसपछि मैले यदि त्यहाँ चाहिँ राम्रो काम गरेँ भने मैले अरू मिडियामा पनि त्यो मेरो लागि ढोका खुल्नेवाला थियो। त्यस हिसाबले म अवसर त्यसलाई मैले भन्ने गरेको थिएँ। तर विडम्बना त्यही समयमा तत्कालीन समाचार प्रमुखले मलाई यौन हिंसा गर्नुभयो। त्यो धेरै, हजुर, त्यो धेरै पुरानो घटना हो भन्छु म चाहिँ।
कान्तिपुर रेडियोमा।
त्यसैले म डिटेलमा जान चाहन्न, किनभने त्यो घटना त्यही रेडियोमा त्यो समस्या त्यही रेडियोमा समाधान गरिएको थियो। मैले उहाँले त्यस्तो खालको व्यवहार गरिसकेपछि एउटा बिन्दुसम्म सहेँ, तर त्यो घटनाले मलाई मेरो काममै पनि प्रभाव पार्न थाल्यो। म काम गर्न नसक्ने अवस्थामा पुगेँ। म एक किसिमले भन्यो भने त्यो बेलाको म कुनै पनि घटना, त्यो बेलाको त्यो एकदमै मैले भोगेको पल छ नि, त्यो म अहिले सम्झिन चाहन्न, किनभने यस्तो पीडादायी दिनहरू थियो। मैले रुँदै समाचार पढ्नु पर्थ्यो, मेरो हात खुट्टा लक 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 कामिरहेको हुन्थ्यो। त्यो बेला पनि म समाचार वाचन गर्थेँ। भनेपछि मलाई त्यो बेलामा कहाँबाट शक्ति मिलेको थियो, म अहिले सोच्दाखेरि चाहिँ अचम्मित हुन्छु क्या आफै पनि। तर मैले चाहिँ अब लड्नुपर्छ भन्ने एउटा मनस्थिति बनाइसकेका थिएँ, किनभने कति सहने भन्ने हुन्छ, एउटा कुनै पनि समस्या अथवा केही पऱ्यो भने चाहिँ हामीले कुन बिन्दुसम्म सहने भन्ने हुन्छ। मैले त्यो बिन्दुसम्म चाहिँ सहेँ। त्यसपछि चाहिँ मलाई यस्तो भएको छ भनेर चाहिँ मैले त्यो कुरा चाहिँ कान्तिपुर रेडियोकै समाचार विभागमा राख्ने कोसिस गरेँ। तर त्यो बेलामा विडम्बना मैले सहकर्मी साथीहरूबाट, सबै सहकर्मी साथीहरूबाट साथ पाएन। साथीहरूले मलाई आन्तरिक रूपमा लड्नुपर्छ, तिमीमाथि अन्याय भएको भनेर त भन्नुहुन्थ्यो, तर जब खुलेर आउनु पर्थ्यो त्यति बेलामा चाहिँ उहाँहरू आइदिनु भएन, किनभने उहाँहरूको पनि आफ्नै बाध्यता थियो होला, मैले त्यसरी लिन्छु। तर मलाई न्याय दिनुको सट्टामा चाहिँ त्यति बेलै तत्कालीन समाचार प्रमुखले त मलाई एकदमै धेरै ठुलो तगारो लगाइसक्नु भएको थियो, तर उहाँलाई समर्थन गर्दै मलाई चाहिँ जागिरबाट निकाल्नका लागि तत्कालीन प्रशासन प्रमुखले भूमिका खेल्नुभयो। उहाँले चाहिँ खुलेरै मलाई हटाउनुपर्छ भनेर लाग्नुभयो। अनि मैले यो चाहिँ तपाईँले गर्दै गर्नुभएको कुरा चाहिँ राम्रो होइन है भनेर उहाँलाई मैले भनेको पनि थिएँ। तर उहाँले मलाई चाहिँ एकदमै स्पष्ट रूपमा चेतावनी के दिनुभयो भने, बोलाएर है, तिमीले यो घटना चाहिँ अब चुपचाप यहीँ राख, अब तिमीले यसको बारेमा नबोल, यदि बोल्यौ भने तिम्रो जागिर जान्छ भन्नुभयो। त्यसपछि त झन् मलाई पीडामाथि पीडा थपिएको थियो, मैले सहन सक्ने ठाउँ थिएन। त्यसपछि मैले त्यो घटनाका विरुद्धमा उत्रिने निर्णय गरेँ र एउटा लामो सङ्घर्ष, ठुलो सङ्घर्ष गरेर त्योभन्दा माथिल्लो कान्तिपुर मिडिया ग्रुपको उच्च तहमा पुगेर मैले मेरो आफूले भोगेँ, जे भोगेँ त्यो कुरा मैले सेयर गरेँ, भनेँ र मलाई न्याय चाहिन्छ भनेर मैले भन्दै गर्दाखेरि उहाँहरूले मसँग प्रमाणहरू पनि माग्नुभयो। मैले जे प्रमाण छ त्यो मैले पेस पनि गरेँ र त्यसका आधारमा मलाई सेक्सुअल हेरेसमेन्ट गर्ने तत्कालीन समाचार प्रमुखलाई स्पष्टीकरण सोधियो। स्पष्टीकरण चित्त नबुझेपछि उहाँलाई राजीनामा दिन लगाइयो। त्यसपछि अर्को घटना पनि सोही समयमा भएको थियो। समाचार प्रमुख जो हुनुहुन्थ्यो उहाँसँग एकदमै निकट मानिने मेरा सहकर्मीले मलाई कार्यस्थलमै यौन दुर्व्यवहार गर्नुभएको थियो। त्यो त झन् मेरो लागि यति दर्दनाक, यति त्यसले मलाई यति धेरै पीडा दिएको थियो कि अब के गर्ने भन्नेसम्म, म के गरौँ भन्नेसम्म एकदम धेरै सोच्न म थालिसकेको थिएँ। तर मैले त्यसका बारेमा पनि खुलेर कुरा राखेँ। त्यसपछि उनलाई चाहिँ के गरियो भन्दाखेरि 3 महिनाका लागि निलम्बन गरियो। मैले सोचेँ यो रेडियोले मलाई न्याय दियो, त्यसैले यो रेडियोप्रतिको मेरो सद्भाव अझै मैले बढाउनुपर्छ भन्ने ठाने र केही समय त्यहाँ काम गरि नै रहेको थिएँ। त्यही बखतमा मलाई अर्को मिडियाले कामका लागि अफर गर्यो र अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकले मलाई अफर गरेको थियो। मैले त्यो बेलामा आफ्नो विधा परिवर्तन गर्नुपर्छ भन्ने मनस्थिति बनाइसकेको थिएँ, किनकि म लामो समयदेखि रेडियोमा काम गरिरहेको थिएँ। एक किसिमले भन्ने हो भने नयाँ काम केही गरौँ, अब लेखौँ भन्ने थियो, किनभने मेरा अग्रजहरूले अब पत्रकारितामा आफूलाई निखार्नका लागि लेख्नु पनि पर्छ है, बोलेर मात्रै हुँदैन है भनेर प्रश्न पनि गर्न थालिसक्नु भएको थियो। त्यसैले म कान्तिपुर रेडियोसँग एकदमै सौहार्दपूर्ण तरिकाले नियमपूर्वक म चाहिँ अन्नपूर्ण पोस्टमा गएँ। त्यो बेलामा रेडियो कान्तिपुरले मलाई कामको प्रशंसा गरेर एक्सपिरियन्स लेटर पनि दिएको थियो। त्यसपछि यता मैले दुईटा मिडियामा, अन्नपूर्ण पोस्टमा र देश संसार.कममा गरेर 10 वर्ष बिताइसकेको थिएँ। मैले पछिल्लो 10 वर्षमा त धेरै पत्रकारितामा सिक्नुपर्ने कुराहरू सिक्ने अवसर पाएको थिएँ, धेरै अनुभवहरू बटुल्ने पाएको थिएँ। पेसाप्रतिको जुन मेरो प्रतिबद्धता छ त्यो झन् बढेर गएको थियो। पहिला पनि थियो तर अझै बढेको थियो। मैले एकदमै आफूले चाहेको बिटमा, पोलिटिकल बिटमा, परराष्ट्र बिटमा मैले काम गर्ने मौका पनि पाएँ। म असाध्यै सन्तुष्ट थिएँ, म अहोरात्र खट्थेँ। मेरो लागि काम सबै थोक थियो। मेरो लागि काम भनेको चाहिँ जीवन हो भन्ठान्छु म चाहिँ, होइन। त्यसैले गर्दाखेरि मैले सबै चिजलाई म्यानेज गरेर काममा चाहिँ सम्झौता गरेको थिइनँ। अचानक मलाई कान्तिपुर टेलिभिजनले बोलायो। कान्तिपुर टेलिभिजनले मलाई कामका लागि प्रस्ताव गरेपछि म खुसी भएँ, किनभने पुरानो त्यो समयमा मैले कुनै बेला त कान्तिपुर मिडिया ग्रुपकै एउटा कान्तिपुर रेडियोमा काम गरेको थिएँ नि त। त्यस कारणले पहिला पनि मैले काम गरेकै हो यो संस्थामा। त्यस कारणले अब टेलिभिजनले प्रस्ताव गरेको छ, टेलिभिजनमा म काम गर्न गएँ भने मेरो करियरलाई पनि यसले कहीँ न कहीँ फाइदा पुर्याउँछ भन्ने मलाई लाग्यो। दुईटा चिजले, किनकि समयअनुसार हामी चेन्ज हुनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। प्रविधिको कुरा पनि थियो। म अनलाइनमा काम गर्दा गर्दै, भिडियोमा पनि काम गर्दा गर्दै मलाई अलिकति अझ व्यावसायिक ढङ्गले काम गर्न पाए हुन्थ्यो भन्ने पनि थियो। सो दुवैतिरको कुरा मिल्नेपछि म चाहिँ असोजको 1 गतेबाट कान्तिपुर टेलिभिजनमा काम थालनी गरेँ। थालनी गर्ने बेलामा अहिलेको प्रधान सम्पादकले मलाई एकदमै मेरो कामको प्रशंसा गरेर मेरो 16-17 वर्षको पत्रकारिताको एक्सपिरियन्स अब कान्तिपुर टेलिभिजनले सदुपयोग गर्नुपर्छ भनेर, अनि मैले पनि सिकाउने वातावरण बनोस् भनेर त्यो सबै किसिमले चाहिँ मलाई एकदमै प्रोत्साहन गरेर मलाई परिचय गराउनु भएको थियो। उहाँले त्यो परिचय गराउँदै गर्दा म एकदमै खुसी थिएँ, मलाई हौसला मिलेको थियो अनि मैले उत्साहका साथ काम गर्न थालेँ। नयाँ विधा थियो, नयाँ काम थियो, नयाँ माहौल थियो, नयाँ साथीहरू थिए, तर मैले सबैलाई एकदमै सहज तरिकाले त्यो सबै चिजलाई सहज मानेर आफूलाई स्थापित गर्ने कोसिस गर्दै थिएँ। तर विडम्बना 11औँ दिनमा मलाई कसैको फोन आउँछ। त्यो फोन कसको? त्यो घटनामा मलाई मेरो कुराहरू नभन, नत्र भने तिमीले यो घटनाका बारेमा अब बढी बोल्यौ भने तिम्रो जागिर जान्छ भनेर चुनौती दिने व्यक्तिको फोन थियो।
रेडियो कान्तिपुरमा काम गर्दा
हजुर हो, रेडियो कान्तिपुरका तत्कालीन प्रशासन प्रमुख, उनको चाहिँ अहिले जिम्मेवारी परिवर्तन भएको रहेछ। मलाई त्यो पनि थाहा थिएन, किनभने 10 वर्षमा मैले उहाँसँग कहिल्यै पनि संवाद गरेको थिइनँ, उहाँसँग मेरो कुनै पनि माध्यममा कुरा भएको थिएन। त्यस कारणले गर्दा अचानक उहाँको फोन आएपछि म एक किसिमले झस्किएँ, हुन्छ नि, किन आयो यो फोन भन्ने हुन्छ। अनि मैले पनि त्यही सोचेँ, तर म उहाँसँग स्पष्ट रूपमा एकदम विनम्रतापूर्वक उहाँसँग कुरा गरेँ। कुरा गर्ने सिलसिलामा उहाँले मलाई सुरुमा चाहिँ भड्काउनु भयो, तपाईँ त गलत ठाउँमा आउनुभयो भन्नुभयो। अनि मैले भने कसरी गलत ठाउँमा आएँ सर भनेर मैले उहाँलाई प्रश्न गरेँ। त्यसपछि उहाँले भन्नुभयो कान्तिपुर टेलिभिजनको वर्किङ इन्भाइरोमेन्ट पनि राम्रो छैन, त्यसपछि टिम वर्क पनि राम्रो छैन, तपाईँ जतिसुकै राम्रो काम गर्नुभयो भने पनि त्यसले कतै सम्मान पाउने छैन भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ अझै नम्रतापूर्वक के चाहिँ भने भने तपाईँले भने जस्तो त छैन नि त यहाँ, मैले त सबै राम्रो पाइरहेको छु, साथीहरूबाट पनि सहयोग पाइरहेको छु, आएको दिनदेखि नै मलाई सबै साथीहरूले कोअपरेट गरिरहनु भएको छ काममा, मैले त्यो भने। अनि त्यसपछि उहाँले चाहिँ किन घुमाउरो कुरा गर्ने, तपाईँको अबको 3 महिनापछि चाहिँ नियुक्ति नवीकरण हुँदैन भन्नुभयो मलाई। त्यो उहाँले भनिसकेपछि म त अचम्मित भएँ, किनभने उहाँले यो कुन आधारमा त्यो भन्दै हुनुहुन्छ, जबकि म काम गर्न थालेको जम्मा 11 दिन भएको थियो।
है। अनि त्यसपछि मैले चाहिँ तपाईँले किन यो के कारणले नियुक्ति हुँदैन, नियुक्ति नवीकरण हुँदैन भनेर मैले प्रश्न गर्दै गर्दा उहाँले के भन्नुभयो भने त्यो ह्यारेसमेन्ट म सकाउँदैछु, हो म त्यही सक्दैछु, ठ्याक्कै त्यो सक्दैछु।
तत्कालीन त्यतिखेर काम गरेपछि 11औँ दिनमा तपाईँलाई फोन आयो होइन? हजुर
अनि त्यो 11औँ दिनमा त्यो फोन आउँदै गर्दाखेरि अनि उहाँले त्यो म किन मेरो नियुक्ति नवीकरण हुँदैन भनेर मैले उहाँलाई प्रश्न गरेँ, किनकि उहाँले मलाई चुनौती दिनुभयो तपाईँको अबको 3 महिनापछि नियुक्ति नवीकरण हुँदैन। अनि मैले किन सर भनेर उहाँलाई प्रश्न गरेँ। उहाँले भन्नुभयो तपाईँको ह्यारेसमेन्टको केस, कान्तिपुरको ह्यारेसमेन्टको केसले गर्दा तपाईँको नियुक्ति नवीकरण हुँदैन भन्नुभयो। अनि म त एकदमै सक भएँ, किनभने ह्यारेसमेन्टको केस, त्यो ह्यारेसमेन्टको केसमा त मै पीडित थिएँ, मैले नै न्यायका लागि सबैतिर ढोका ढकढकाउनु परेको थियो। म त अझ कति मैले कान्तिपुर रेडियोलाई यति माया गर्थेँ कि यो समस्या चाहिँ यहीँभित्र समाधान होस् भन्ने चाहन्थेँ। मलाई गाईँ गुइँ बाहिरको साथीहरूले थाहा पाइसकेपछि तिमी बाहिर आएर बोल्नुपर्छ, सार्वजनिक हुनुपर्छ भन्नुहुन्थ्यो। तर मलाई समय दिनुहोस्, मैले प्रतीक्षा गरेको छु, म आशावादी छु भनेर मैले साथीहरूलाई पनि भन्थेँ। केही साथीहरूले त्यो बेला मलाई सहयोग पनि गर्नुभएको थियो पछि इन्टरनली लड्नको लागि, तर बाहिरको साथीले, भित्रको साथीले होइन। अनि ती साथीहरू पनि आज पनि निरन्तर पत्रकारितामा हुनुहुन्छ, सक्रियताका साथ लाग्नु भएको छ। अब म यता कुरा जोड्दैछु। त्यसपछि अब त्यो घटनामा त मै पीडित थिएँ, अनि मैले उहाँलाई मै पीडित थिएँ सर, त्यो कसरी यो घटनामा जोडिन्छ भन्दा गर्दा उहाँले के भन्नुभयो थाहा छ? उहाँले के भन्नुभयो भने स्पष्ट रूपमा कसैको जागिर त गयो नि, तपाईँलाई ह्यारेस भएको हो या होइन त्यो त मलाई थाहा भएन, तर कसैको जागिर गयो नि। सो उहाँले म माथि प्रतिशोध साध्दै हुनुहुन्छ भन्ने कुरा उहाँको त्यो एउटा जागिर गयो नि भन्ने प्रश्नबाटै स्पष्ट भएको थियो। त्यसपछि मैले उहाँसँग लामो संवाद गरिनँ, मैले फोन राखेँ। त्यसपछि अब मलाई चाहिँ धेरै नै गाह्रो भएको थियो। तत्कालै मैले प्रधान सम्पादकलाई, मेरो टेलिभिजनको प्रधान सम्पादकलाई यो कुरा राखेँ। अनि उहाँले चाहिँ मेरो सम्पूर्ण कुरा सुन्नुभयो। सुनिसकेपछि लास्टमा तपाईँ चिन्ता नगर्नुहोस्, काम गर्नुहोस्, don't worry, keep working भन्नुभयो उहाँले। त्यसपछि मैले आफ्नो प्रधान सम्पादकलाई एकदमै विश्वास गरेर उहाँले त्यति भनिसकेपछि त जो कोही रिपोर्टर, जो कोही पत्रकारले विश्वास गर्छ नि त, किनभने मैले यदि कुनै गल्ती गरेँ भने उहाँले निकाल्न पाउने उहाँलाई अधिकार छ। संस्थाको हित विपरीत मैले काम गरेँ भने उहाँले मलाई निकाल्न सक्नुहुन्छ, तर भनेर निकाल्नु पर्यो नि त। उहाँले मलाई भन्नुभयो तिमीले यो यो ठाउँमा यो यो गल्ती गर्यौ, अब यो गल्तीको सजाय तिमीले भोग्नुपर्छ, त्यस कारणले तिमीलाई चाहिँ हामीले यो सजाय दिएको भन्नु पर्यो नि त। तर उहाँले त यस्तो गर्नुभयो, म तपाईँलाई एकछिनपछि भन्छु। त्यसपछि अनि मैले घटनाक्रम चाहिँ कस्तो भयो भने उहाँले मलाई चाहिँ एक किसिमले हौसला दिनुभयो, मैले विश्वास गरेँ उहाँलाई। त्यसपछि म निरन्तर कान्तिपुर टेलिभिजनमा अहोरात्र अनवरत रूपमा काम गरेँ। 3 महिनापछि मेरो सबै कुरा मैले खाइपाई अहिले लिइरहेको सेवा सुविधा उहाँले बढाउने मलाई आश्वासन दिनुभएको थियो, अनि मेरो पद पनि बढाउँछु भन्नुभएको थियो। त्यो चाहिँ कान्तिपुर टेलिभिजनमा जोइन हुनुभन्दा केही दिन अगाडि भएको भेटवार्तामा, त्यो भेटवार्तामा उहाँले मसँग 2 वर्षको ग्यारेन्टी माग्नु भएको थियो। मसँग 2 वर्षको ग्यारेन्टी, तपाईँले 2 वर्ष एटलिस्ट 2 वर्ष काम गर्नुपर्छ है, धेरै जस्तो चाहिँ के गरिन्छ भने पत्रकारले आउने छोड्ने गर्छन्, धोका दिनुहुन्न, तपाईँले चाहिँ 2 वर्ष काम गर्नुपर्छ भन्नुभयो। अनि मैले चाहिँ उहाँलाई हाँसी हाँसी 2 वर्ष त म गरिहाल्थेँ, मैले के भनेँ भने सर 2 वर्ष होइन, म त यो टेलिभिजनबाट अब सम्पादक भएर निस्किन चाहन्छु भनेर मैले हाँसी हाँसी भनेँ। अनि उहाँले भन्नुभयो ओहो मलाई नै तपाईँले चुनौती दिनुहुने भयो भन्नुभयो, हाँसी हाँसी भन्नुभयो। तर उहाँले चाहिँ मबाट त्यो एक किसिमको चाहिँ आश्वासन पाइसक्नु भएको थियो। त्यसपछि उहाँले एउटा प्रश्न गर्नुभएको थियो, तपाईँले रेडियो कान्तिपुर किन छोडेको भनेर। त्यो बेला है, मैले कहिलेको कुरा गर्दैछु, म जोइन हुनुभन्दा पहिलेको भेटवार्ताको कुरा। कान्तिपुर रेडियोमा के भएर छोडेको भन्नुभयो। मैले चाहिँ त्यो बेलामा मैले जे खालको एक्सपिरियन्स लिएँ नि त्यही कुरा बताएँ, राम्रो कुरा पनि बताएँ, अनि म माथि भएको घटना पनि बताएँ र मैले न्याय पाएको कुरा पनि बताएँ। त्यसपछि उहाँले मलाई के भन्नुभयो, तपाईँले त राम्रो गर्नुभएछ, म पनि महिला हिंसा विरोधी हुँ, मैले पनि महिला सशक्तिकरणका लागि चाहिँ आवाज उठाइरहेको छु उहाँले भन्नुभयो। एउटा प्रधान सम्पादकले त्यस्तो भन्दै गर्दा हामी जस्तो पत्रकारका लागि त त्यो त खुसीको कुरा हो। अनि मैले त राम्रो सर भने उहाँलाई। त्यसपछि चाहिँ त्यसरी चाहिँ हाम्रो कामको तालमेल मिलेको थियो। तर अब यता आएर चाहिँ के भयो, मैले यो मेरो कुरा सुनाउँदै गर्दाखेरि उहाँले मलाई तपाईँले काम गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले काम गर्न थालेँ।
त्यो जानकारी पाउँदै पाउँदै पनि तपाईँलाई नियुक्ति गर्नुभयो होइन त?
अब म भन्छु तपाईँलाई, त्यसपछि तपाईँले भने जस्तै अनि मैले चाहिँ उहाँलाई विश्वास गरेर 3 महिना अनवरत रूपमा काम गरेँ। मैले तपाईँलाई भने मसँग बिदा पनि थिएन, बिरामी बिदा थिएन। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, त्यो बेलामा निकै धेरै राजनैतिक घटनाक्रमहरू भइरहेको थिए, त्यस कारणले मैले साप्ताहिक बिदा पनि लिन पाइरहेको थिइनँ। हार्डली 3-4 दिन बसेँ होला म 3 महिनामा। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के थियो भने नयाँ बिदा थियो, मलाई चुनौती थियो, तर पनि मैले एकदम साथीहरूसँग चाहिँ रात बिरात कामहरू सिक्दै गएँ, त्यो टेक्निकल कुराहरू थिए अनि सबै ठिकठाक थियो। सधैँ जस्तो मेरो कामको प्रशंसा गरिन्थ्यो समाचार कक्षको बैठकमा, इन्डिभिजुअल साथीहरूले पनि मलाई प्रशंसा गर्नुहुन्थ्यो। तर विडम्बना, नियुक्ति अवधि सकिन 2 दिन मात्रै बाँकी रहेको बेलामा कान्तिपुर टेलिभिजनकै मानव संसाधन विभागका असिस्टेन्ट म्यानेजरले मलाई बोलाएर, सरी दिपाजी, तपाईँलाई भन्न त एकदमै गाह्रो भइरहेछ, तर तपाईँको नियुक्ति अवधि सकिएको छ, अब नवीकरण हुँदैन रे भन्नुभयो। त्यसपछि त एक किसिमले मलाई त मेरो आँखामा एकदमै अँध्यारो छाएको थियो, म एकदम शून्यमा पुगेको थिएँ त्यो बेलामा। अनि तैपनि आफूलाई सम्हालेर मैले चाहिँ कारण मागेँ, सर के कारणले तपाईँले यो गर्दै हुनुहुन्छ, अर्थात् तपाईँको संस्थाले के गर्दैछ यो? यही संस्था हो जसले हरेक दिन दिपा दाहालले गरेको जस्तो काम गर्नुपर्छ भनेर भन्दै हिँड्ने, कामको प्रशंसा गर्ने, मलाई काममा लगाइरहने, अनि आज आएर चाहिँ नियुक्ति तपाईँको सकियो अब हुँदैन भनेर भन्नुभयो। मलाई त कारण चाहिन्छ सर, किनकि म त पहिल्यै शङ्कास्पद रूपमा मैले हेरिरहेको छु नि त, म त पहिल्यै शङ्कामा छु नि त, मलाई यो कारणले निकाल्छन् कि भनेर पनि त म सचेत थिएँ नि।
हजुर।
त्यो बिचमा म जतिसुकै काम गरेको पनि मेरो मनको एउटा कुना चाहिँ चिसो भइरहेको थियो कि त्यो खनालले दिएको त्यो जुन चेतावनी छ त्यो चाहिँ मेरो मनमा रहिरहेको थियो। त्यस कारणले पनि मैले चाहिँ उहाँलाई कारण मागेँ, कारण दिन सक्नु भएन। उहाँले भन्नुभयो मलाई कारण थाहा छैन। कसले? असिस्टेन्ट म्यानेजरले। त्यसपछि उहाँले मलाई त कारण चाहिन्छ, कारण बिना त म यहाँबाट उठ्न सक्दैन। अनि उहाँले भन्नुभयो परमानन्द खनालसँग कि सोध्नुहोस् कि दिलभूषण पाठक प्रधान सम्पादकसँग सोध्नुहोस्। अब तपाईँले बुझ्नुहोस्, परमानन्द खनाल तिनै पात्र हुन् जसले चाहिँ मलाई कुनै बेलामा कान्तिपुर टेलिभिजनमा जोइन भएको 11औं दिनमा फोन गरेर चेतावनी दिएका छन्, तिम्रो 3 महिनापछि नियुक्ति नवीकरण हुँदैन, कसैको जागिर गएको कारणले 10 वर्ष अगाडिको कुरा। त्यसपछि म एकदमै वास्तवमा म अनिश्चिततामा धकेलिएको थिएँ, तर फेरि पनि मैले संयमताका साथ चाहिँ के गरेँ भन्दाखेरि प्रधान सम्पादकलाई भेटेँ। प्रधान सम्पादकलाई यो सबै घटनाक्रम बताउँदै गर्दा उहाँले थाहा नपाए चाहिँ गरिदिनु भयो। अनि झन् छक्क पर्नुपर्ने कुरा थियो त्यहाँ चाहिँ, उहाँ एकदम अनभिज्ञ जस्तो मलाई लाग्यो। अनि मैले सर तपाईँलाई यो सबै कुरा थाहा छैन भनेर मैले उहाँलाई प्रश्न गरेँ। उहाँले भन्नुभयो I will check, म चेक गर्छु, तपाईँलाई स्ट्रेस भएको छ भने बिदा बस्नुहोस् भन्नुभयो। अनि मैले भने कस्तो कस्तो समयमा त म बिदा बसेको छैन भने अहिले किन बिदा बस्ने सर, म बिदामा बस्दिनँ, तर मलाई कारण चाहिन्छ। अनि मैले उहाँलाई त्यही बेला भने सर नियुक्ति मेरो नवीकरण नगर्नुमा मेरो के दोष छ, मैले यो संस्थाको हित विपरीत केही काम गरेँ? मैले सोधेँ उहाँलाई, नो उहाँको एन्सर थियो है। अनि मैले भने काम गर्दा केही कमजोरी भयो कि? मैले उहाँलाई अर्को प्रश्न गरेँ। अनि उहाँले भन्नुभयो अब्सोल्युटली नो। त्यसपछि के कारण हो? I will check उहाँले भन्नुभयो। मैले के कारण हो भनेर सोधेपछि I will check भन्नुभयो। त्यसपछि मैले उहाँलाई भने सर हजुर चेक गर्नुहोस्, तर म काम चाहिँ निरन्तर गर्दै जान्छु है, म काम गर्न हिँडेँ है भनेर म काम गर्न हिँडेँ। त्यो दिन दिनभरि काम गरेँ, मैले रिपोर्ट बनाउनु पर्ने थियो, रिपोर्ट बनाएँ। घर फर्कँदै गर्दा हाजिरी सिस्टमबाट मेरो नाम आउट भइसकेको रहेछ है। त्यो सबै सुनियोजित ढङ्गमा सबै षड्यन्त्रपूर्वक गरिएको छ, त्यो त देखिन्छ नि त घटनाक्रमले। आज तपाईँको नियुक्ति पत्र अब नवीकरण हुँदैन भनिएको छ, आजै बेलुका के गरिएको छ त भन्दा हाजिरी सिस्टमबाट मेरो आउट छ नाम। त्यसपछि पनि मलाई धेरै गाह्रो भएको थियो, तर आफूलाई सम्हालेँ। भोलिपल्ट मैले प्रधान सम्पादकलाई यस्तो यस्तो भएको रहेछ नि त, हाजिरी सिस्टममा मेरो नाम छैन नि त भनेर फोन गरेर सोध्छु भनेको उहाँले मेरो फोन उठाउनु भएन होइन। अनि मेसेज गरेँ, मेसेजको रेस्पोन्स गर्नु भएन। यो कुरा मेरो सहकर्मी साथीहरूलाई थाहा थिएन, त्यो बेलामा कसैलाई थाहा थिएन होइन, मैले कसैलाई भनेको थिइनँ। त्यसपछि के भयो भन्दाखेरि अब के गर्ने, मैले एकजना सिनियर दाईलाई सोधेँ, मेरो यस्तो यस्तो घटनाक्रम भयो के गरौँ भनेर मैले सोधेँ। उहाँले भन्नुभयो मर्नु छ र तपाईँको रिन्यू नहुनु, किनकि उहाँले मेरो काम नजिकबाट निहाल्नु भएको थियो, तपाईँ कुरो आउनुहोस्, हाजिरको मतलब नगर्नुहोस्, काम गर्नुहोस् भन्नुभयो उहाँले। त्यसपछि म तत्कालै अफिस पुगेँ, दिनभरि काम गरेँ। दिउँसोतिर साँझ पर्दै गर्दाखेरि मलाई मेरो पोलिटिकल ब्युरो चिफको फोन आयो। म फिल्डमा थिएँ, फिल्डमा रिपोर्टिङ गरिरहेको थिएँ, प्रत्यक्ष प्रसारणै गरिरहेको थिएँ। कङ्ग्रेसको महाधिवेशनमा महामन्त्रीको मतगणना भइरहेको थियो है।
हजुर।
अनि ठ्याक्क उहाँको फोन आएपछि उहाँले के भन्नुभयो, गम्भीर कुरा छ दिपाजी, तपाईँ अफिस आउनु पर्यो, अब काम छोडिदिनुहोस् भन्नुभयो। काम छोडिदिनुहोस् भनेपछि त एक किसिमले अब सक्यो भन्ने हुन्छ नि त आफूलाई। तैपनि म कस्तो ज्याद्रो मान्छे भने मैले सबै काम त्यो बिहान प्लान गरे अनुसार सबै काम सकेर अफिस पुगेँ। अफिस पुग्दाखेरि उहाँ हुनुहुँदो रहेछ। अरू डेस्कको साथीहरूले त थाहा छैन नि त उहाँलाई। अनि डेस्कको साथीहरूले दिपाजी यो यसमा पनि हेल्प गरिदिनुहोस् न प्लिज भन्नुभएको छ, यसमा पनि हेल्प गरिदिनुहोस् भन्नुभएको छ, सबैजनाले मसँग सहयोग मागिरहनु भएको छ। त्यसपछि पनि मैले आफ्नो काम पनि गरेको छु, अरू साथीहरूलाई पनि सहयोग गरिरहेको छु। तर अब मेरो मनमा त एकदमै धेरै चिसोपन बसिसकेको थियो। त्यसपछि मैले उहाँलाई मेरो पोलिटिकल ब्युरोलाई चिफलाई नदेखेपछि अनि एकछिन सोचेँ अब के गरेँ त भन्दाखेरि मैले आफै कल गरेँ, काम सकाएँ, त्यसपछि आफैले कल गरेँ। आफैले कल गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने दिपाजी मलाई एकदमै गाह्रो भयो तपाईँलाई फेस टु फेस बसेर भन्नलाई, प्रत्यक्ष रूपमा भन्नलाई गाह्रो भयो, मैले पनि एक्सपेक्ट गरेको थिइनँ तपाईँको, अनि तपाईँलाई चाहिँ बिदा बस्न लगाइएको छ केही दिनका लागि भन्नुभयो।
है। अनि केही दिनका लागि, कति दिनका लागि भनेर मैले सोधेँ उहाँलाई। अनि उहाँले भन्नुभयो त्यो त मलाई भनिएको छैन भन्नुभयो। त्यसपछि उहाँसँग लामो कुरा गर्न जरुरी थिएन, मैले फोन राखेँ। त्यसपछि मेरो दुःखद दिनहरू सुरु भए, म बिदा बस्न बाध्य भएँ है।
तपाईँलाई जागिरबाट निकालियो भनौँ न यसै गर्दाखेरि।
एक किसिमले त्यो अघोषित है, किनभने मलाई बिदा बस्न त लगाइएको छ नि त फेरि, अनि अघोषित रूपमा चाहिँ मलाई चाहिँ जागिरबाट आउट गरिसकिएको थियो, अघोषित थियो।
हजुर, अहिले जागिरमै रहनु भएको छ कि अथवा आउट हुनुहुन्छ?
म बताउँछु तपाईँलाई, भोलिपल्टको दिनदेखि चाहिँ, किनभने मलाई त संस्थाले बिदा बस्न लगाएको छ नि त, प्रधान सम्पादकले नै बिदा बस्न लगाउनु भएको छ नि त।
हजुर हजुर।
पहिला आफैले मलाई भन्नुभएको थियो, मैले मानिनँ। त्यसपछि मेरो पोलिटिकल ब्युरो चिफको माध्यमबाट उहाँले मलाई बिदा बस्न लगाउनु भएको थियो। त्यसैले गर्दा मैले एकदमै धैर्यतापूर्वक संवेदनशीलताका साथ उहाँको रेस्पोन्स कुरेर बसेँ। उहाँलाई मैले बिचबिचमा फोन गरेँ, म्यासेज गरेँ, तर उहाँले स्पष्ट रूपमा मेरो नवीकरण के भइरहेको छ भनेर जानकारी दिनु भएन है। जानकारी नदिएपछि मैले एक हप्ता कुरेँ, दुई हप्ता कुरेँ, दुई हप्ता नै बित्न थाल्यो। त्यसपछि मलाई छटपटी सुरु भयो। ओहो, यो त म त एकदम ट्र्यापमा परिरहेको छु, एकातिर बिदा बस भनिएको छ, अर्कोतिर यत्रो घटनाक्रम हुँदाखेरि मैले रिपोर्टिङ गर्न पाइरहेको छैन होइन। हरेक दिन काम गरेर खाने मान्छे कामविहीन भएर बसिरहेको छु। त्यसपछि चाहिँ मैले त्योभन्दा माथिल्लो तहमा जाने कोसिस गरेँ। मलाई यस्तो अन्याय भयो, म माथि एक किसिमको अपराध भएको मैले अनुभव गरेका थिएँ। अनि म माथिल्लो तहमा जाने क्रममा चाहिँ यस कान्तिपुर मिडिया ग्रुपको प्रबन्ध निर्देशक समक्ष नै पुगेर मैले न्यायको ढोका ढकढकाएको हो। लामो सङ्घर्ष गरेँ, निकै ठुलो सङ्घर्ष गर्नु पऱ्यो उहाँलाई भेट्नका लागि। मैले भेटेँ, भेटेपछि उहाँले सुरुमा त कुरा सुन्न चाहनु भएको थिएन। तपाईँले मेरो कुरा सुन्नै पर्छ, किनभने म माथि अन्याय भइरहेको छ। एउटा पत्रकार महिलामाथि भएको मात्र अन्याय थिएन, त्यो श्रमजीवी पत्रकारमाथि भएको अन्याय थियो। त्यसपछि मैले तपाईँले मेरो कुरा सुन्नै पर्छ सर भनेर मैले जिद्दी गरेपछि उहाँले मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो। सुनिसकेपछि मैले सबै घटनाको विवरण सुनाएँ। विवरण सुनाइसकेपछि सुरुमा उहाँले अलिकति बहाना बनाउँदै हुनुहुन्थ्यो, तर सर तपाईँले मलाई अन्याय गर्नुभयो भने तपाईँकै विरुद्धमा म सडकमा उत्रिनुपर्छ भनेर मैले स्पष्ट रूपमा चेतावनी दिएँ। त्यसपछि उहाँले टु बी अनेस्टली भन्नुपर्दा भनेर यसरी चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँकै प्रधान सम्पादकले नियुक्ति नवीकरणका लागि सिफारिस गर्नुभएको छैन, मैले के गरौँ भन्नुभयो उहाँले। भनेपछि उहाँले चाहिँ प्रधान सम्पादकलाई दोष लगाउनु भयो घुमाउरो रूपमा, राइट। त्यसपछि चाहिँ मैले यो त झन् मेरो लागि त अझ अर्को दुःखद कुरा थियो, जसले मलाई कामको लागि प्रस्ताव गर्नुभयो, जसले मलाई कामको प्रशंसा गर्दै परिचय गराएर राख्नुभयो संस्थामा, जसले हरेक दिन चाहिँ मलाई प्लान सोध्नुभयो, हरेक दिन काममा लगाउनु भयो, काम राम्रो छ पनि भन्नुभयो, उहाँले नै मेरो नियुक्ति पत्र नवीकरणका लागि सिफारिस गर्नु भएन रे भन्दा कस्तो होला? सबै पत्रकार काम गरेर खाने सबै पत्रकारलाई यो दुःखको कुरा थियो, मेरो लागि मात्र होइन। त्यसपछि मैले उहाँले त्यो भनिसकेपछि एकपटक भेरिफाई गर्न खोजेँ, उहाँसँग कन्ट्याक्ट नै हुँदैन थियो प्रधान सम्पादकसँग। उहाँले एकदमै मेरो म्यासेजको रिप्लाई पनि गर्नुहुन्थेन, गऱ्यो भने पनि आधा उधी, त्यो एकदम स्पष्ट हुन्थेन। अनि उहाँलाई मैले लास्ट उहाँले के भन्नुहुन्छ त भन्ने कुरामा जानका लागि मैले अझै केही हप्ता बिताउनु पर्यो। अन्तिममा मैले चाहिँ के भने भने तपाईँले मलाई अब रेस्पोन्स गर्नु भएन भने म चाहिँ आन्दोलनमा जान्छु, म चाहिँ विद्रोह गर्छु, मैले बोलेको भाषा त्यही हो। त्यो भनेपछि उहाँले मेरो फोन उठाउनु भयो। फोन उठाइसके मैले मेसेज पठाएको थिएँ, फोन उठाउनु भयो। फोन उठाइसकेपछि बजेटको इस्यु देखायो भन्नुभयो। तपाईँलाई चाहिँ पोलिटिकल ब्युरोले यो कुरा कहिले बताएन, पोलिटिकल ब्युरो चिफले भन्नु भएन भन्नुभयो। अनि मैले पोलिटिकल ब्युरो चिफले मलाई के भन्ने बिचरा होइन, उहाँलाई त जे भन्नुभएछ उहाँले त्यही गर्नुभएको छ। सो मैले चाहिँ तपाईँले भन्नुपर्छ नि त सर मलाई त, तपाईँ यो संस्थाको आधिकारिक प्रधान सम्पादक, पोलिटिकल ब्युरो चिफले त मलाई बिदा बस्न लगाउनु भएको छ, बिचमा मेरो उहाँसँग केही कुरा भएको छैन। मैले बिचमा एकपटक सोधेको थिएँ, मलाई केही थाहा छैन दिपा बहिनी भनेर उहाँले भन्नुभएको थियो। मैले यसरी भनेँ, उहाँले भन्नुभयो अरू केही होइन, तपाईँको यो कन्ट्र्याक्ट रिन्यू नहुनेमा चाहिँ बजेटको इस्यु देखायो एचआरले भन्नुभयो। हेर्नुहोस् है, अब एकले अर्कालाई दोष लगाउने काम भइरहेछ, मैले कसलाई पत्याउने? मलाई त कारण चाहिएको छ नि त। मलाई जागिरबाट हटाइयो, ठिकै छ, जागिरबाट हटाएर ठुलो कुरा भएन, किनभने म त अन्त पनि गएर काम गर्न सक्छु, म फ्रिलान्सर काम गर्न सक्छु, म स्वतन्त्र पत्रकार भइसकेको मान्छे, राइट? मैले त धेरै सङ्घर्ष गरेको छु, मलाई त्यसको चिन्ता थिएन क्या। म माथि के कारणले लान्छन्, म माथि कुन लालछना, कुन दोष लगाएर मलाई निकालिएको त्यो थाहा पाउनु पऱ्यो नि त, नत्र त जीवनभर म त त्यो सजाय भोग्नुपर्ने हुन्छ नि त। बजारमा दिपा दाहाललाई निकालियो रे भन्दाखेरि ओ दिपा दाहालमाथि पनि खोट रहेछ भन्ने त मेसेज गइरहेछ नि त, होइन? कैयौँ साथीले मलाई भनेको छन् के कारणले तिमीलाई यस्तो भयो, हरेक साथीको प्रश्नको जवाफ दिन म कति दिँदाखेरि मलाई कति पीडा भयो होला। मैले भने मलाई बिदामा राखेको छ, अरू म केही पनि भन्दैन। कैयौँले मलाई भने तिमीलाई निकालिसकेको छ, तिमी चाहिँ के बिदामा बस्यो भनिरहेछौ भन्ने त्यहीँ भित्रको साथीले। त्यसपछि मैले भने मलाई आधिकारिक जानकारी छैन। त्यसरी मेरो समय गयो र एक महिना त्यसरी गइसकेपछि अर्को महिना चाहिँ मैले अब म लड्न पर्छ भन्ने मनस्थिति बनाएँ। लड्नका लागि पनि त आफूले वातावरण तयार पार्नु पर्यो नि त। मैले आफ्नो अग्रजहरूसँग सल्लाह लिनु पर्यो, मेरा शुभचिन्तकसँग सल्लाह लिनु पर्यो, मेरा साथीभाइसँग सल्लाह लिनु पर्यो। अनि मैले त्यो गर्दै गर्दाखेरि चाहिँ मलाई अझ हतोत्साहित हुने त्यो वातावरण बन्यो कि, किनकि मैले केही भन्छु, म चाहिँ केही अग्रजहरूले चाहिँ मलाई, मैले जे एक्सपेक्ट गरेर उहाँहरूलाई भेटेको थिएँ, इन्टरनली भेटेको थिएँ, मैले गोप्य रूपमै भेटेको थिएँ। भेट्दै गर्दा पत्रकारका अग्रजहरू, केही केही पत्रकारका अग्रजहरूले चाहिँ अनि कान्तिपुर जस्तो ठुलो मिडियासँग तिमी के लड्छौ, त्यो सधैँ बदमासी गर्छ त्यसले होइन, अनि तिमी नलड, अर्को ठाउँमा सजिलैसँग काम गर भन्नुभयो। अनि केहीले चाहिँ के भन्नुभयो भने तिमी जस्तो मान्छेले पोटेन्सियालिटी अलिकति क्षमता भएको मान्छेले लड्नुपर्छ, अरूका लागि पनि लड्नुपर्छ भन्नुभयो, तर तपाईँले साथ दिनुहुन्छ त भनेर प्रश्न गर्दै गर्दा उहाँले के भन्नुभयो, मेरो आफ्नो बाध्यता छ, मैले साथ दिन सक्दैन भन्नुभयो। सो मेरो साथमा त कोही थिएन। अब म एक्लै लड्नका लागि पनि तयार थिएँ। त्यही बेलामा नेपाल पत्रकार महासङ्घका साथीहरूले मलाई एकपछि अर्को गर्दै गरेर फोन गर्नुभयो। त्यो बेला म घरमा एकदमै धेरै तनाव भएपछि घरमा गएर बसेको थिएँ, मेरो सुर्खेत घरमा गएर बसेको थिएँ। अनि बस्दै गर्दाखेरि नेपाल पत्रकार महासङ्घको सबै साथीहरूले फोन गर्नुभयो, अनि तपाईँ लड्नुपर्छ, हामी साथमा छौँ, प्रत्यक्ष अप्रत्यक्ष हामी साथ दिन्छौँ, तर तपाईँ बाहिर आउनुहोस्, तपाईँ जस्तै साथीहरू पीडित हुनुहुन्छ, तपाईँको आउँदो जेनेरेसनलाई पनि यसले सहयोग गर्छ भन्ने कुरा गर्दाखेरि ठिक छ, यदि तपाईँहरूले आउटपुट निकाल्नुहुन्छ भने चाहिँ म लड्न तयार छु, तर तपाईँहरू पहिलो चरणमा चाहिँ गोप्य रूपमै लड्नुहोस्, किनकि म कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि मान्छेलाई एकपटक चान्स दिनुपर्छ भन्ने मान्यता राख्छु, एकपटक मौका दिनुपर्छ, किनकि केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ होइन। तपाईँहरू त्यसरी गोप्य रूपमा लड्नुहोस्, उहाँहरूलाई नि सहज हुन्छ, मलाई पनि सहज हुन्छ। मलाई पनि यसरी विवादमा आउन, सडकमा आउन कति पनि मन थिएन। म त्यसरी विवादमा आउने मान्छे होइन, म काम गरेर आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हो। त्यसै ठिक छ।
सङ्घर्ष जारी छ त्यसो भए।
अनि मैले अब कन्क्लुड, म एकदमै अन्तिममा छु। सङ्घर्ष जारी कति बेला हुँदैछ भने सङ्घर्ष कसरी चलिरहेछ म तपाईँलाई बताउँछु। जस्तो अब भइदियो के भने पत्रकार महासङ्घले पहिलो चरणमा चाहिँ गोप्य रूपमा कान्तिपुर टेलिभिजनलाई स्पष्टीकरण पत्रहरू पठायो, तर त्यो पत्रलाई उहाँहरूले सिरियसली लिनु भएन। म एकदम नजिकबाट मलाई हरेक दिन चाहिँ घटनाको अपडेट गराइएको छ, उहाँले सिरियसली लिनु भएन। तेस्रो पत्रमा चैतको 10 गतेदेखि आन्दोलन गर्ने भनेर घोषणा, आन्दोलन गर्ने भनेर पत्र पठाइयो। पत्र पठाइसकेपछि कान्तिपुरको उच्च तहबाट चाहिँ वार्ता टोली गठन गरियो। वार्तामा वार्ता गर्ने, वार्ताबाट समाधान गर्न हामीलाई मौका देऊ भनेर पत्रकार महासङ्घका पदाधिकारीलाई उनीहरूले रिक्वेस्ट गरे। त्यसपछि चाहिँ यताबाट त्यो रिक्वेस्ट गरिसकेपछि पत्रकार महासङ्घले पनि ल ठिकै छ नि त, एक चरण वार्ता गरौँ, सकेसम्म त वार्ताबाट समस्याको समाधान गर्ने हो, जुनसुकै किसिमको मुद्दा भए पनि भन्ने भयो। अनि वार्ता गर्दै गर्दा वार्तामा जो वार्तामा खटिनु भएको छ असिस्टेन्ट म्यानेजर कान्तिपुर टेलिभिजनको र स्वयं खनाल, खनाल भनेको तपाईँलाई मैले बताइसकेको छु, उहाँ खनाल आफैले पनि के भन्नुभएको छ भने दिपालाई अन्याय भएको हो, न्याय पाउनुपर्छ, तर न्याय कसरी पाउने त त्यो कुरा चाहिँ उहाँहरूले भन्नु भएन। अनि उहाँहरूले चाहिँ इन्फर्मल कुराकानीमा चाहिँ प्रधान सम्पादकलाई दोष लगाउनु भएको छ है। अनि तर उहाँहरूले यो बहाना बनाउन मिल्दैन नि, मलाई त सिङ्गो संस्थाको कुरा हो, यहाँ सिङ्गो संस्थाले के गर्छ भन्ने कुरा हो, म्यानेजमेन्ट या प्रधान सम्पादकको कुरा रहेन। अब त्यसपछि हामीले चाहिँ यो कुरा अन्याय भएको कुरा चाहिँ तपाईँहरूले स्वीकारेपछि न्याय कसरी दिनुहुन्छ त ल दिनुहोस् भन्दै गर्दाखेरि म ठोस प्रस्ताव लिएर आएर आउँछु भनेर उहाँहरू जानुभयो। त्यसपछि उहाँहरू सम्पर्कविहीन हुनुभयो अरे। अनि पत्रकार महासङ्घ आन्दोलन गर्न बाध्य भयो। आज 3 दिन भयो। पहिलो दिनमा उसले पत्रकार सम्मेलन गर्यो, जहाँ म पहिलोपटक सार्वजनिक रूपमा बोलेको छु। यो बिचमा कैयौँ पत्रकार साथीहरूले मलाई तिम्रा बारेमा हामी लेख्छौँ, लेखेर आन्दोलन गरौँ भनेर मलाई प्रोत्साहन गर्नुभएको थियो, तर प्लिज अहिले नलेखिदिनुहोस्, समय आएको छैन, म मिडियाबाजी गर्न चाहन्न, समय आउँछ, समय आएपछि तपाईँहरूलाई म भन्छु भनेर मैले उहाँहरूलाई रोकेको थिएँ होइन। अनि तर सफल भएन। त्यसपछि म सार्वजनिक भएँ। सार्वजनिक भइसकेपछि मलाई अझ पीडा चाहिँ के भएको छ भने नि, यो बिचमा आज 3 दिन भयो, तपाईँहरूलाई मैले स्पष्ट रूपमा भन्नुपर्दा 2 दिनदेखि म सडकमै छु। गाह्रो चाहिँ के हुँदो रहेछ भने यहाँ चाहिँ हाम्रो समाजले के भन्छ भने एकातिर मैले यस्तो मेरो रेस्पोन्स हेरेको छु, अर्कोतिर मेरो विरुद्धमा लाग्नका लागि पनि मान्छेहरू तयार भइरहेका छन्। जसका विरुद्धमा म लडिरहेको छु उनीहरूले त एउटा गिरोह खडा गरिसकेका छ। त्यस्तो किसिमको चाहिँ मलाई विवादमा पार्नको लागि मलाई अनेक किसिमको आरोप लगाएर समाचार समेत बनाएर पठाइएको छ है। म त्यसमा पनि अवेर छु। मेसेजहरू पठाइएको छ म गलत मान्छे हो भनेर है। त्यो सँगसँगै के गरिएको छ भने उनका नजिकका मान्छेहरूले मलाई फोन गरेर मेरो बारेमा चासो लिएका छन्, एक किसिमले धम्की समेत दिएका छन्, तिमी अब यो अब बन्द गर भनिरहेका छन्। तर म कति पनि डगमगाएको छैन। मेरो ज्यान अहिले असुरक्षित छ, पहिला पनि थियो, अब त मैले म माथि भएको अत्याचार, म माथि भएको अपराधका बारेमा मैले जब बोलेँ नि,
त्यसपछि झन् मेरो ज्यान, मेरो करियर सबै कुरा असुरक्षित छ। यो 3 महिना जुन मैले काम गरेँ, म यति उत्साहित थिएँ, तर पछिल्लो 4 महिनामा मेरो मानसिक स्वास्थ्य नै खलबलिएको छ। म राम्ररी अहिले कामै गर्न नसक्ने अवस्थामा पुगेको छु। तैपनि आफूलाई सम्हालेर ए है मेरा शुभचिन्तक पनि छन्, उनीहरूलाई मैले दुखी बनाउनु हुन्न भनेर उनीहरूको अगाडि म एकदम दृढ भएर प्रस्तुत भइरहेको छु। तर मलाई यसले मानसिक एकदमै धेरै मानसिक समस्या पनि दिएको छ। म मेरो सामाजिक प्रतिष्ठाको कुरा गर्नुहुन्छ भने अनवरत रूपमा 17 वर्षदेखि काम गरिरहेको एउटा पत्रकारलाई आज यति ठुलो मिडियाले आउट गर्दाखेरि, बिना कारण आउट गर्दाखेरि बजारमा दिपा दाहाल नै गलत हो भनेर पनि हल्ला गराइएको छ, चलाइएको छ। त्यसले मलाई कति ठेस पुगेको छ होला। त्यो मेरो सामाजिक प्रतिष्ठा अब कसले फिर्ता गरिदिन्छ? म त अर्को ठाउँमा गएर काम गर्नका लागि पनि अब त धेरै जोखिम हुने भयो नि। मलाई त नबोलाउन पनि सक्छन् नि, किनकि मैले सुन्दैछु, मैले बुझ्दैछु, माथि माथि सबैको यहाँ अहिले के छ, नेटवर्क छ, उनीहरूको एक किसिमको अलायन्स छ। एउटा संस्थामा विवाद भएर निस्केको पत्रकारलाई अर्को संस्था अर्थात् अर्को मिडियाले लिँदैन रे भन्ने समेत सुनेको छु मैले। तर म डगमगाएको छैन, एउटा त्यो कुरा भयो। अर्को कुरा, म आर्थिक रूपमा पनि त तल खस्केँ नि। मैले त महिनावारी स्यालेरी खाएर, मन्थली स्यालेरी खाएर आफ्नो जीविकोपार्जन गर्दै आएको मान्छे, आफ्नो छाक जुटाउँदै आएको मान्छे, यही मेरो मुख्य पेसा थियो। यही मुख्य पेसा आज घुम्दाखेरि 4-4 महिनासम्म बेरोजगार भएर बस्दाखेरिको अवस्था कस्तो हुन्छ, यो सबै पत्रकार साथीले बुझ्न सक्ने कुरा हो। इभन पत्रकार साथीको कुरा मात्रै रहेन नि त, अब त एउटा श्रम गरेर खाने जो कोही मान्छेलाई यति सजिलै बिना कारण निकाल्यो भने त सबैले यही गर्ने हो, सबैलाई यसले स्ट्रेस दिन्छ नि, तनाव दिन्छ नि। यो सबै किसिमको क्षति म माथि भएको छ। म अब एउटा कुरा महत्त्वपूर्ण कुरा के भन्छु भने नि, यो मलाई मात्र क्षति पुगेको छैन। मैले भने नि, यो बेलामा म लड्ने साहस किन मैले जुटाएँ त? म मेरा लागि मात्र लड्ने साहस जुटाएको होइन, किनभने मैले त त्यति बेला जब मलाई कान्तिपुरले नवीकरण नगर्ने भनेर निर्णय गर्यो, अनि गाईँ गुइँ गाईँ गुइँ बजारमा हल्ला चल्यो, मिडियामा झन् छिटो छिटो इन्फर्मेसन पुग्छ। मलाई धेरै मिडियाको सरहरूले साथीहरूले कामका लागि प्रस्ताव गर्नुभएको थियो, छोडिदेऊ त्यो, नलड, बेकारमा तिमीलाई तनाव हुन्छ, आफ्नो प्रोडक्टिभ टाइम यति बेला जान्छ, जति बेला तिमीले अब यहाँ सबै काम गरेर महिनामा राम्रो स्यालेरी लिन सक्ने भएको छौ, त्यो सबै खेर जान्छ भन्नुभएको थियो। म किन लडेँ त? मलाई जागिरको माया थिएन हो, पक्का म इकोनोमिकली म अहिले क्राइसिसमा छु, मेरो सोसियल प्रतिष्ठा हुन्छ नि, सामाजिक प्रतिष्ठा पनि अहिले डाउन भएको छ, मैले त्यो फिल गरेको छु। तर म किन लडेँ भन्दाखेरि मेरा साथीहरू पनि म जस्तै पीडा भोगेर त्यहीँ कान्तिपुर टेलिभिजनमा पनि बसेका छन्, अरू मिडियामा पनि छन्, जसको पीडा मैले उनीहरूको आँखा हेरेर पनि भन्न सक्छु के, किनभने हरेक दिन फिल्डमा उनीहरू मैले देखेको छु, फिल्डमा उनीहरू ठोक्किन्छन्, मसँग काम गर्दा ठोक्किन्थे, उनीहरूले मलाई त्यो कुरा सुनाउँथे। त्यहाँ भाइहरू छन्, त्यहाँ बहिनीहरू छन्, त्यहाँ म जस्तै काम गरेका साथीहरू छन्, महिला पत्रकार छन्। त्यसैले गर्दा मैले सबैका लागि लड्नुपर्छ भन्ने अठोट गरेको हुँ। यो गाह्रो छ।
पक्कै पनि जस्तो तपाईँले हुन त अब आफ्नो समस्या डिजिटल मिडिया मार्फत पोख्ने प्रयास गर्नुभयो, एउटा प्रतिष्ठित टेलिभिजनमा काम गरिराख्नु भएको व्यक्ति जसको प्रतिष्ठामाथि नै अहिले तपाईँले प्रश्न उठाइराख्नु भएको छ होइन, तर पनि डिजिटल मिडिया त त्यसै पनि बदनाम गराइरहेका छन्, तिनै प्रतिष्ठित भन्ने मिडियाहरूले बदनाम गराइरहेका बेलामा यही मिडिया रोजेर चाहिँ आफ्ना भनाइहरू राख्नुपर्ने, यसलाई कति उचित मान्नुहुन्छ? हुन त त्यही टेलिभिजनमा तपाईँ काम गरिसकेको व्यक्ति।
म अब अहिले चाहिँ यो प्रश्नको जवाब चाहिँ तपाईँलाई स्पष्ट रूपमा दिन सक्दिनँ होला। के गरौँ भन्दाखेरि यसलाई चाहिँ केलाएर हेरौँ है। सबै मैले सुरुमा पनि भनेको थिएँ नि त, सबै मिडियालाई हामीले एउटै डालोमा हाल्न मिल्दैन, सबै मान्छेलाई हामीले उही किसिमले हेर्न मिल्दैन, अनि सबै युट्युबर अर्थात् सबै सोसियल मिडियालाई हामीले एउटै डालोमा हालेर नि हेर्न मिल्दैन है। किन भन्दाखेरि सामाजिक सञ्जालले पनि धेरै राम्रो काम गरेको हामीले देखेको छौँ होइन, अनि सोसियल मिडियाले पनि धेरै राम्रो काम गरेको पनि हामीले देखेको छौँ। केही अपवाद अलिकति बढेको छ त्यो घटनाहरू। बेसिकली मैले तपाईँले अलिक कुरा उठाउनु भएको चाहिँ सोसियल मिडियामा चाहिँ सबै सोसियल मिडियाले आफ्नो धर्म निभाएका छैनन्, म पनि भन्छु, मैले पनि धेरै ठाउँमा त्यो सल्लाह दिइरहेको छु। किनभने मेन स्ट्रिम मिडियाले जे काम गरिरहेको थियो, जसरी चाहिँ आफ्नो आचार संहितामा रहेर काम गरिरहेको थियो, त्यो काम चाहिँ धेरै सामाजिक सञ्जालका अथवा सामाजिक मिडियाले मैले त्यो पछ्याएको मैले देखेको छैन। अब त्यस्तै तपाईँले अहिले मेन स्ट्रिमको मिडियाको कुरा उठाउनु भएको छ, मलाई लाग्छ सबै मिडियाले त्यस्तो गरेको छैन। कुनै केसमा तपाईँले भन्न खोज्नु भएको हो भने त्यो फरक कुरा भयो होइन, हामीले त्यसको छुट्टै विश्लेषण गर्नुपर्छ, छुट्टै हामीले यसमा चाहिँ बहस गर्नुपर्छ। अहिले चाहिँ मैले मेन स्ट्रिम मिडियाले सामाजिक मिडियालाई चाहिँ डोमिनेट गर्यो अथवा हेप्यो, मानेन भनेर चाहिँ भन्दिनँ, किनकि मेन स्ट्रिम मिडियाबाटै सामाजिक मिडियाका साथीहरूले धेरै कुरा सिकेका पनि त छन् नि होइन र।
सुरु सुरुमा हामीले अहिले काम गरिरहेको मिडियालाई ट्रेडिसनल मिडिया भनिन्छ।
होइन, धेरै साथीहरूले मेन स्ट्रिम मिडिया छोडेर आफ्नै एउटा सोसियल नेटवर्क बनाएर पनि काम गरिराख्नु भएको छ।
त्यसमा दुई मलाई लाग्छ यहाँ चाहिँ दुवै मिडियाको महत्त्व छ। मैले भन्ने चाहिँ अहिले तपाईँहरूलाई के हो भने दुवै मिडियाको महत्त्व छ, दुवै मिडियाले भूमिका खेलेका छन्, तर कहीँ कतै त्यस्ता केसहरू भएका छन्, तर हामीले चाहिँ त्यसलाई सामान्यकरण नगरौँ, जेनरलाइज नगरौँ। जसले जे गल्ती गरेको छ नि त्यो जति गल्ती गरेको छ त्यतिको मात्रै सजाय भोग्नुपर्छ भन्ने मान्छे हो म चाहिँ, होइन? किनभने कसैले केही गल्ती गरेको छ भने त्यो सजाय, त्यो गल्तीको मात्रा कति हो र सजाय कति भन्ने कुरा पर्यो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जस्तो मेन स्ट्रिम मिडियामा चाहिँ जस्तो गल्ती गर्यो एउटा मिडियाले र अब त्यो ढाकछोप गर्न उनीहरूको नेटवर्कले नै चाहिँ साथ दिइरहेको हुन्छ, अब म मेन स्ट्रिम मिडियाबाट मेरो समस्या उजागर नै गर्न सक्दिनँ भन्ने खालको कुरा गर्नुभयो नि।
अनि मैले त्यस्तो चाहिँ कुरा गरेको छैन है। तपाईँलाई मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि मैले त्यस्तो सुनेको छु। अहिले चाहिँ बेसिकली त्यो चाहे त्यो सामाजिक मिडियाको कुरा पनि हुनसक्छ अथवा तपाईँले भन्नुभएको ट्रेडिसनल मिडियाको कुरा पनि हुनसक्छ, मेन स्ट्रिमको मिडियाको कुरा। यो दुइटै मिडियामा यस्तो खालको चाहिँ हल्लाहरू चलेको छ। अनि यस्तो हल्ला चल्दाखेरि कतै त्यहाँ पनि षड्यन्त्र हुने हो कि भन्ने मैले त्यो गरेको, मलाई आधिकारिक इन्फर्मेसन यसमा छैन। तर मैले यति मात्रै के सजग गराउन खोजेको भने एउटा मिडियामा, एउटा मिडियाको मात्रै कुरा नगरौँ न, एउटा कुनै संस्थामा काम गर्ने एउटा कर्मचारीलाई त्यहाँबाट कुनै कारणले निकालियो भने अर्को संस्थामा गएर काम गर्नलाई त गाह्रो हुन्छ नि त। तपाईँहरूले फेस गर्नु भएको छैन र छ नि त, होइन? मैले त्यति मात्रै भन्न खोजेको। यो विषयलाई चाहिँ धेरै ठुलो विषय नबनाऊँ, यो विषयमा छलफल गर्नु पऱ्यो भने चाहिँ हामी अर्को विषय राख्न सक्छौँ यसमा, है।
पक्कै पनि एउटा श्रमजीवी व्यक्तिलाई कुनै पनि संस्थाले निकाल्छ भने कारण चाहिन्छ नै।
हो, पक्का मेरो फोकस त्यसैमा हो, म त्यसैमा केन्द्रित हो।
यो तपाईँले उजागर गरेको विषय एकदमै सही र सत्य पनि हो, होइन? र यसमा जोडिएको क्षेत्र भनेको मिडिया हो, जसले अरूका न्यायका लागि लड्छ, आफूले नै अन्याय गर्छ भने पक्कै पनि यो कुरा बाहिर आउनुपर्छ भन्ने यहाँको चासो र गुनासो पनि रहेको थियो। यो विषय हामीले पक्कै पनि जस्ताको त्यस्तै हामीले जनतामाझ पुर्याउने प्रयास गर्छौँ र आफ्नो जुन समस्या परेको कुरा चाहिँ तपाईँले जुन आफ्नो समस्या हामी माझ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
मैले तपाईँलाई भरोसा गरेँ।
र यस्ता विषयहरू हामीले लगातार विगतमा पनि उठाइरहेका थियौँ र आगामी दिनमा पनि उठाउने नै छौँ। तपाईँले हामीलाई विश्वास गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि जनतालाई सूचित गर्ने काममा भूमिका खेल्नु भएको छ। तपाईँहरूलाई अझै प्रगतिको शुभकामना।
हस्, धन्यवाद।